बाटो डरलाग्दो यही नै हो कि। अब सामानहरू सबै झरिसक्यो होइन, अब यहाँ त फेरि लोड गर्नुपर्ने हुन्छ कि। यहाँबाट खोजेपछि अनि के हुन्छ तपाईँहरू आफै सोच्नुहोस् होइन। पऱ्यो लाइनमै लगाएपछि अनि आगो ड्याम ड्याम हाल्नु पऱ्यो कि मैले, ढुङ्गै पाउन गाह्रो हुन्छ कि यहाँ। Hi everyone, I am Chunda, welcome back again to my channel. तपाईँहरू कस्तो हुन्छ, सन्चै छ भनेर आशा गर्दै म पनि सन्चै छु। अनि आज डे चाहिँ एकदम स्पेसल हुनेवाला छ हाम्रो लागि पनि, तपाईँहरूको लागि पनि, भिडियो हेर्नु लागि पनि, तपाईँहरूको लागि पनि एकदम स्पेसल हुनेछ। अनि आज कहाँ जाँदैछु भने हामी किराटिनमा जान लागेको छु। सबै सामानहरू प्याक भइसक्यो, हेर्नुहोस् गाइजहरू। एउटा सामान पोका यता छ होइन, रासनहरू सब भइसकेको छ। एउटा लुगाहरू यता छ। गोराभित्र हालेर यता उता गरेर जानुपर्ने हुन्छ गाइसहरू, हेर्दै गर्नु होला। ल गोराभित्र सामानहरू लोड गरेर जानुपर्ने हुन्छ है त गाइस। अब एकछिनमा भेटौँ है। ल गाइसहरू फाइनल अब गोरा लोड गर्ने टाइम भइसक्यो, अब जाने बेला टाइम भइसक्यो। मौसम पनि खराब छ, अब जाने कुरा जाने टाइम हुन्छ। अब यिनीहरू दाना खाइसक्यो, अब यो टायर भएर जानुपर्ने हुन्छ गाइसहरू, हेर्दै गर्नु होला। अर्को साइडबाट पनि दिनुपर्ने हुन्छ। त्यही नै बस, अब एकछिनमा भेटौँला है। अब यो प्याक गरिसक्यो, अब जानुपर्ने हुन्छ। त्यही नै हो गाइस। गाइसहरू गोरामा त रेडी गरिसक्यो, हेर्नुहोस् गाइसहरू। अब जाने तयार भइसक्यो होइन गोरा, यस्तो छ। अब मेरो चाहिँ के छ, म चाहिँ खाली जान्छ भने तपाईँले सोच्छ होइन, गोरामा मात्रै बग्छ भने बगाउँछ भनेर होइन। ए मेरो सामान चाहिँ यस्तो छ है, मेरो झन् हेभी छ कि गाइसहरू, यस्तो छ अब हेर्नु त। अब साथीहरू आउँछ, सँगै जानुपर्ने हुन्छ। अब यात्रा हेर्दै गर्नु होला बाटो चाहिँ। ए म चाहिँ जाँदै गरौँ न होइन, उनीहरू आउँछ होला, पानी दिँदै गरौँ। त्यसपछि गाइसहरू हेर्नुहोस्, ट्याङ ट्याङ नयाँ कसले कसले माया क्यान्डल त होइन। ए आज नि पानी परेपछि एकदम गाह्रो हुन्छ। त्यही नै हो गाइस, यहाँ पानी दिनुपर्ने हुन्छ यहीँ गोराहरूलाई पानी दिएर अब बिस्तारै जानुपर्ने हुन्छ गाइसहरू। हामी सबैजना रेडी भइसक्यो, त्यही नै हो गाइस। ट्याङ ट्याङ जानुपर्ने हुन्छ गाइसहरू। यहाँदेखि 5 घन्टा 6 घन्टा लाग्छ अरे यहाँबाट हिँडेर गएपछि। त्यस्तो हामी फास्ट फास्टचोटि जाँदैछ होइन गाइसहरू, हेर्दै गर्नु होला। हाम्रो यात्रा चाहिँ यस्तो आज त एकदम टफ हुनेवाला छ, फर्स्ट टाइम जाँदैछ होइन हामीहरू। त्यही नै हो गाइस। यस्तो छ रमाइलो है, घाम लागेको छैन कि, एकदम एकदम चिसो थियो कि, अहिले घाम लागेर फेरि हेर्नुहोस् त गाइसहरू, फेरि बेलुकातिर यस्तो हुन्छ कि मौसम खराब हुन्छ कि। यो हिमालतिर त हिउँ परिरहेछ कि टन्नै, उता हिमालतिर हिउँ परेपछि एकदम गाह्रो हुनेवाला छ हामीलाई। त्यही नै हो गाइस, हेर्दै गर्नु होला। ल त गाइस है। गाइसहरू मेरो यता चाहिँ पावर ब्याङ्क छ कि, उता माथि चार्ज त खप्दैन होइन, त्यही नै बत्ती नै हुँदैन, एकदम गाह्रो हुन्छ कि। तपाईँ टाढा टाढा गएपछि तपाईँलाई पनि थाहा भएको कुरा होला होइन, एकदम गाह्रो हुन्छ कि। त्यही नै म पावर ब्याङ्क टन्नै बगिरहेको छु होइन, अब चार्ज खप्छ खप्छ त्यस्तो। अब चिसो उता माथि एकदम चिसो हुन्छ, हाई हाई नै हुन्छ, त्यही कारणले ब्याट्री नै छिटो भ्याइन्छ कि, टिक्दै टिक्दैन कि यति चिसोले, चिसो कारणले। त्यही नै गाइस, हेर्दै गर्नु होला गाइसहरू। यो हिमालहरू देखिरहेछ नि, उता चाहिँ हिजो हिउँ परेको कि, त्यहाँ चाहिँ हिजो हिउँ पानी, यहाँ गाउँमा चाहिँ एकदम पानी पऱ्यो, गाउँमा चाहिँ एकदम पानी पऱ्यो होइन। उता हिमालतिर चाहिँ एकदमै हिउँ परिरहेछ कि, के अरे विन्टरमा चाहिँ परेन होइन, अब समर सिजनमा चाहिँ फेरि पर्ने रहेछ कि, त्यस्तो छ गाइसहरू। ए गाइसहरू हेर्नु त, ए अहिले नि अँध्यारो भइसकेको छ, मौसम खराब भइसकेको छ, पानी पर्ला जस्तो छ। उता माथितिर हिउँ पर्छ होला गाइस, अब हिउँ परेपछि देखाउने छु, हेर्दै गर्नु होला। त्यही नै हो गाइस। ओए दोस्त कैसा है?
बढ़िया है आप।
ए आप लोग त बढ़िया है सर।
बढ़िया होना ही चाहिए।
यो चाहिँ के छ भने ओए जुत्ता चाहिँ सही हो रे, जुत्ता हेर्नुहोस् न गाइस। उता गएर हेर्नुपर्ने हुन्छ। अब उनीहरूले सुनाउँदा त एकदमै रमाइलो छ जस्तो लाग्छ होइन, तर उता गएर हेर्नुपर्ने हुन्छ कस्तो छ।
के हुन्छ कस्तो छ कतिको रमाइलो हुन्छ भने हेर्नुहोस् होला गाइसहरू। त्यही नै हो।
तिमीहरू यिनीहरू बाहिर मेरो म काटेर
तपाईँहरू किरा टिप्ने टप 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 छ नि यिनीहरू हो कि गाइसहरू, हेर्नु त यस्तो छ अनि सिपालु। जुत्तै हेर्नुहोस् न यति लाउँछ होइन, त्यति जुत्ता अनुसारको किरा पनि एकदम खतरा टिप्छ उनीहरूले, त्यस्तो छ। अनि हामीले चाहिँ खासै पाउँदैन होला होइन, फर्स्ट टाइम जाँदैछु त्यही न होइन। गाइस कस्तो फिल भइरहेछ तिमी?
राम्रो फिल भइरहेछ। हाम्रो भाइले युट्युब बनाइरहेछ, यो सबले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला।
अनि कतिको टिप्ने भिजा छ?
अब
पोहोर त धेरै कमायो होला होइन?
खासै कमाखाने यसपालि धेरै टिप्ने टार्गेट छ, हेरौँ के कसो हुन्छ,
हो पोहोर साल तिमी रेकर्ड गरेर त अनि मुस्ताङको टपर हो त तिमी होइन?
हेर्दै जाऊँ के हुन्छ। यसपालि जाँदैछु हामी गाउँबाट।
ल त गाइस होइन, अब ऊ चाहिँ पहिलाको टपर हो अरे कि सबैजनाले सुनाउँदैछ होइन, मान्छे किरा टिप्नेमा टपर हो अरे। अब यो साल चाहिँ हेरौँ होइन कतिको टिप्ने रहेछ, देखाउने छु। त्यही न गाइस। दोस्त
क्या चाहते हो बोलो?
कुछ तो बोलो ना यार, कुछ भी नहीं खाया है क्या?
अभी बोलेंगे, खाली खाली पेट आ गया मैं तो।
कुछ तो खाना चाहिए ना यार। ल त गाइस जाँदैछु, हेर्दै गर्नु होला। त्यही नै गाइस, अब यहाँ एकछिन कुरा गरेर जानुपर्ने हुन्छ, छलफल गरेर अनि एकछिनमा देखाउने छु भन्दै। ओके ल त चाहिँ के छ भनेपछि एकदम चिसो कारणले आँखाहरू सबै बिग्रिने चान्स हुन्छ अरे कि। मैले चस्मा बोकेर आएछु होइन गाइसहरू, चस्मा लाउनु पर्ने हुन्छ एकछिनमा। त्यही नै गाइस, अब एकछिनमा लगाइदिउँ होइन के भएर है। गाइसहरू चस्मा लगाइसक्यो, कस्तो देख्ने रहेछ तपाईँहरू कमेन्ट गरिदिनु होला। त्यही नै हो गाइस, अब राम्रो भयो नि नराम्रो भयो नि जानै पर्ने हुन्छ चस्मा, गतिलो भयो नि नभए नि लाउनु पर्ने हुन्छ यस्तो आँखाको सेफ्टीको लागि। त्यही नै हो गाइस।
थक गया भाइ।
थक गया यार बुढो सब, इतना गम चर्को लागेको होइन देखि चाहिँ अब ए भ्यू चाहिँ एकदम राम्रो छ कि, अनि हिउँ परेर एकदम गाह्रो हुने रहेछ कि। त्यही छ। अब माथिल्लो हिउँ परेपछि राम्रो त राम्रै हो, नराम्रो भन्दैन होइन मैले, तर किरा खेद्ने टाइममा चाहिँ पाउनै गाह्रो हुन्छ अरे कि उनीहरूले भनेको अनुसार चाहिँ।
गोर्खा
उनीहरूको त एक्सपिरियन्स हुन्छ, हामीसँग त छैन एक्सपिरियन्स। त्यही नै गाइस, अब त माथि गएपछि हिउँ भएपछि त झन् राम्रो हुन्छ होइन, तपाईँलाई पनि देखाउनु पर्ने हुन्छ। त्यही नै हो मेरो उ त्यो भिडियोमा, त्यही नै हो गाइस, हेर्दै गर्नु ल। हाम्रो जुत्ता चाहिँ एकदम साईहरू हुन्छ कि, जुत्ता चाहिँ राम्रो लाउनुपर्छ होइन। अब तपाईँहरू ट्रेकिङ गर्दाखेरि थाहा भएको कुरा होइन, हिमाल चढ्दाखेरि कस्तो चाहिँ लाउनुपर्छ कस्तो चाहिँ लाउनु पर्दैन त, तपाईँहरू थाहा भएको कुरा हो। ए गाइसहरू, अब हामीलाई त के थाहा होइन यस्तो लाउनु पर्छ भने। गाइसहरू हेर्नु त, ए यस्तो छ कि हाम्रो यो माल हो क्या माल, तपाईँहरू माल भन्ने थाहा होला एकछिन बास त। यहाँ पानीमा हाल्यो भने केही भिज्ने अवस्थै हुँदैन यो। एकचोटि पानीमा, ओए पानीमा एकचोटि हाल्दा भिज्दै भिज्दैन, यस्तो छ कि गाइसहरू, त्यस्तो छ कि रमाइलो छ कि गाइसहरू। हेर्नुहोस् गाइसहरू, हाम्रो ग्याङ चाहिँ धेरै छैन भन्ने तपाईँहरू सोच आउँछ होला होइन। हाम्रो ग्रुप चाहिँ टोलेर यति छ है, ए बुढाहरू पनि ठिटाहरू पनि सबै छ कि। तपाईँहरूको सोच होला हामीले यति झोला झोला बगेर जान्छ, के चाहिँ बगेर आएछ भनेर तपाईँहरू सोच होला होइन। हाम्रो यहाँ चाहिँ मासु मासु बगेर आउँछ कि, अब मासु बेच्नु त कामै हिमाल चढ्नै सक्दैन होइन, यस्तो छ कि गाइसहरू। ए यहाँभित्र पनि मासु भयो होइन, एउटा यहाँभित्र मासु भयो होइन, ए चप्पलले पनि झुन्डेछ, यहाँ त मासु हुन्छ, यहाँ पनि मासु हुन्छ, मासु मासु हुन्छ कि, त्यस्तो छ। अनि कतिको रमाइलो हुन्छ तपाईँहरू सोच्नु होइन। त्यही न थाक्ने पनि थाकेछ होइन, अब उता गएर मासु भात ल्याम ल्याम होइन यसरी खानुपर्ने हुन्छ गाइसहरू। त्यही न हेर्दै गर्नु होला ल गाइस। यो रुखभित्र चाहिँ एकदम शीतल हुन्छ कि। ए गाइसहरू हेर्नु त, उता माथि तलतिर चाहिँ एकदम गर्मी भयो होइन, गर्मीले एकदम उति भयो, यहाँ चाहिँ एकदम शीतल भयो गाइसहरू हेर्नु त। यहाँभित्र चाहिँ या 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 हाम्रो जङ्गल हो, जङ्गल चाहिँ कुन मैले अस्तितिर यस्तो भनिसकेँ होइन। यहाँतिर चाहिँ जङ्गलमा चाहिँ यस्तो भ्यूहरू राम्रो हुन्छ कि गाइसहरू, भ्यूहरू पनि हेर्न सक्नुहुन्छ। त्यही नै हो, यहाँबाट जानुपर्ने हुन्छ। ड्याङ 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 फाइनली जङ्गल पुगिसक्यो। अब यहाँबाट पुग्ने भनेको 4 घन्टा, यो 4 घन्टा धेरै हो होइन, तर हिँड्दै जाऊँ होइन। अब अब रमाइलो पनि हुनुहुन्छ, थाहा पनि लाग्न सक्छ। त्यही नै गाइस, हेर्दै गर्नु होला ल त है। ए यहाँ चाहिँ यो चाहिँ रुख चाहिँ के हो भने एकदम रमाइलो हुन्छ कि यो घोडाको चाकमा पिट्दा नि त्यो एउटा काम चल्यो होइन, नभएदेखि यसले गाउँ पनि डेकोरेसन गर्न मिल्छ कि, त्यस्तो छ अनि यहाँ चाहिँ। अनि के चाहिँ मुस्ताङमा के चाहिँ पाउँदैन भने तपाईँले यस्तो होइन। यो चाहिँ खान पनि मिल्छ, अब खाएर देखाउ त, खाएर
खाना चाहिँ मिल्दैन है, खानु मिल्दैन है, डेकोरेसन गर्न मात्रै मिल्छ।
खान मिल्दैन रे, म त खान मिल्छ कि भनेर खान चाहिँ मिल्दैन रे, त्यही न गाइस। यहाँ गाह्रो छ जिन्दगी।
होइन, उस्तो चाहिँ भन्छ है, जे पाए त्यही भन्छ।
म त खान मिल्छ कि भनेर खान चाहिँ नमिल्दो रहेछ। मलाई पनि थाहा छैन कि म यहाँ आएर कि धेरै टाइम भइसक्यो नि, धेरै मान्छेले भन्छ कि मैले उल्लु बनाएको होला होइन, यो चाहिँ खान मिल्छ, यो पात चाहिँ एकदम यस्तो हुन्छ यस्तो हुन्छ भन्छ होइन, तर यहाँ चाहिँ उसले चाहिँ खानु मिल्दैन रे कि, त्यस्तो चाहिँ गाह्रो छ। अनि यो गल्लीभित्र छिरेर जानुपर्ने हुन्छ कि, यहाँदेखि त गल्ली गल्ली हो तपाईँहरू, इजी छैन, गाह्रो छ यात्रा गर्न। बाटोहरू यस्तो गरेको हेर्नु त, यस्तो डेन्जरस डेन्जरस एकदम डरलाग्दो बाटोहरू हुन्छ कि यहाँदेखि मुस्ताङतिर यस्तो बाटोहरू हुन्छ कि, त्यही न गाइस। अब बाटो देखाउने छु कस्तो छ कस्तो छैन, त्यही न गाइसहरू। हाम्रो बाटो चाहिँ यस्तो छ, ए माथितिर हिमाल देख्दै हुनुहुन्छ ल, ए यस्तो हिमाल छ कि हिउँ नै यस्तो परिरहेछ, भ्यूहरू राम्रो राम्रो देखिरहेछ। अब माथि गएर झन् नजिक हुन्छ होइन हिमालहरू, त्यति राम्रो हुन्छ, देखाउने छु। अब हामीहरू अझै जानुपर्ने हुन्छ गाइसहरू, यतिको चढ्नुपर्छ। हेर्नुहोस् त भिरहरू कस्तो देखिरहेछ। यही माथि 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 चढ्दै जानुपर्छ कि, उकालो चढ्दै चढ्दै उकालै उकालो छ कि। अब यो यहाँबाट त उकालो सुरु भइसक्यो, त्यही छ, ट्रेकिङ गए जस्तै हो, यस्तो छ बाटो। हेर्नुहोस् गाइसहरू, गोराहरू पनि थाकिसक्यो बिचरा, त्यस्तो छ। ए यस्तो छ दामी भ्यूहरू होइन। आज मेन भिरहरू चढ्नु बाँकी नै छ, अब चढ्नुपर्ने हुन्छ, त्यही नै हो। हाम्रो यहाँ चाहिँ के छ भने हामी यहाँ तिर्खा लगाएर पानी खाँदै हो। ए मान्छेहरू अहिले मेन चाहिँ यही हो कि चढ्नुपर्ने। हामी यहाँ पानी खाइसक्यो, अब इनर्जी आइसक्यो होइन, अब चढ्नुपर्ने हुन्छ कि, नत्र त चढ्नै सक्दैन यस्तो थाहा लगाएर। त्यही न के खाएर आएछ नि, पानी सानी के लिएर आएछ नि कि, धन्नले पानी पायो होइन, उता हिमालबाट पानी आउँदैछ हिउँ बगेर, अनि पानी थापिसकेँ। त्यही नै गाइस, ल पानी खापे त। ए पानी यस्तो मिठो हुन्छ कि यहाँको लोकल पानी हो क्या।
कस्तो लाग्यो?
बल्ल आनन्द भयो, तिर्खा लगाएर चढ्नै सकेन भने यो त्यस्तो रहेछ। अब ज्याम ज्याम जाम होइन, अब माथि गएर कुद्नु पर्ने हुन्छ, यताउता पानी पर्न लागेछ, यताउता दाउराहरू खोजेर यताउता गर्नुपर्ने हुन्छ कामहरू सबै, नत्र खानै खानु पाउँदैन कि, त्यस्तो यहाँको मौसम। ए मेन चढ्नुपर्ने यही नै हो कि, यी मान्छे चढिरहेछ कि, यो त्यो चढ्नै सक्दैन, के खाएर के खाँदैन यो। ए झन् यो मोटे मान्छे त के भनौँ होइन, चढ्नै सक्दैन भने।
मोटे मान्छे खतरा हिँड्छ, के कुरा गरेको?
यो चाहिँ के हो, ट्रेकिङ गाइड हो अरे होइन, तर ऊ त्यो हिमालै चढ्न सक्दैन, कस्तो ट्रेकिङ गाइड भयो, म आफै अचम्म पऱ्यो कि। त्यस्तै छ, बरु म पो सहर सहर चढ्छ होइन गाइस। त्यही न जाऊँ अब।
हो सर सर सर
ए अब त माथि टुप्पोमा पुगेर तपाईँहरू भिडियो देखाउने छु, हेर्दै गर्नु ल गाइस। त्यही न यस्तो भ्यू डरलाग्दोहरू हुन्छ कि, ए यहाँ यस्तो भ्यू डरलाग्दो हुन्छ कि, यहाँबाट खोजेपछि मान्छे पनि चट्टो हुन्छ कि, त्यस्तो जाने बाटो एकदम डरलाग्दो हुन्छ कि, त्यस्तो जग्गाहरू। आज पनि हामी जाँदैछौँ होइन, त्यही न अब टुप्पोमा पुग्न लाग्यो। दाइहरू तलै आउँदैछ कि बिस्तारै बिस्तारै, उहाँहरू चाहिँ हामीभन्दा अगाडि होइन, तर उनीहरू हिँड्नै सकेको छैन कि, उनीहरू नयाँ होला होइन, त्यस्तै लाग्यो, तर हिँड्नै सकेको छैन बिचरा, त्यस्तो छ। हामी पनि हिँड्न दौ दौ परिरहेछ, तर पनि हिम्मत नहानिकन हिँड्दैछु। त्यही नै हो गाइस। यहाँबाट के कुरा गर्नु, यस्तो भ्यू दाम हामी टुप्पोमा पुगिसक्यो। ए यस्तो भिड यहाँबाट यस्तो भ्यू दामी आएर देख्छ भने मुस्ताङमा यस्तो छ कि भ्यू यस्तो छ।
हामी यस्तो मुस्ताङमा
ए यहाँबाट खोजेपछि ड्याम ड्याम हुन्छ कि। ए ए हेर्नुहोस् त गाइसहरू, फाइनल हामी चढ्न सफल भइसक्यो। आज हामी जाँदैछौँ, अझै जानुपर्ने हुन्छ। ए यो भिर चढ्नुपर्ने हुन्छ यसरी नै। एकदम गाह्रो छ गाइस सर, भन्यो जस्तो सजिलो चाहिँ नआउने रहेछ गाइस, भन्यो जस्तो सजिलो चाहिँ नआउने रहेछ। यस्तो गाह्रो छ, यस्तो भिडमा जानुपर्छ। ए यहाँबाट खोजेपछि अनि के हुन्छ तपाईँहरू आफै सोच्नुहोस् होइन। ए यस्तो भिड छ कि, ए समात्दै समात्दै जानुपर्छ कि गाइस सर, हेर्नुहोस् त। ए ए आमो मनै सुरुङ्ग हुने यस्तो छ। ए जानुपर्छ। जाम जाम, अझै पुग्न बाँकी नै छ। तिमीहरू पनि हिँड, हामी पनि हिँड्छु, त्यही नै हो। ए के हो आज त पातै आउँदैन त, चिसो भएर हो यहाँ। यसले पातेपछि दोहोरो पात्छ कि, हेर्नुहोस् पातेपछि खतरा पात्छ कि, दुङ दुङ गनाउँछ कि, त्यस्तो छ। अहिले त पातिनु हुन्थेन यार, अक्सिजन कम भइसक्यो यार म त। पात्दैन यार केटा, अक्सिजन कम भइसक्यो यार मलाई। कि त पाता, कि त तिमी पाता, कि त तिमी पाता। यसले पात्न आउँदैन कि, पातेपछि बिस्तारै साइलेन्टमा हुन्छ नि, त्यस्तै पात्छ कि, त्यस्तै छ। त्यही न हल्का रमाइलो होइन। सामान बिग्रेर उनीहरू हाल्दैछ, त्यही न। ए एकदम गाह्रो छ चढ्न। गाइस हिमाल देख्नु यस्तो डरलाग्दो छ, यस्तो भिड भिडमा जानुपर्छ कि, त्यस्तै छ गाह्रो। भने जस्तो सजिलो छैन। म लास्टमा भयो जामा। भिड हेर्नु न, आमो यो तल गएपछि त पहिला पनि यहाँ मान्छे खस्यो अरे के, अनि लासै पाउँदैन भने। म तपाईँहरू सोच्नुहोस् होइन कस्तो डरलाग्दो छ भने, त्यस्तै जाम। तर यता चाहिँ रमाइलो भइरहेछ, रमाइलो भयो, रमाइलो पनि थाकै पनि यत्तिकै लागिरहेछ, त्यस्तै छ गएर। हिमालको काखमा सबैजना यात्रा गर्दैछ, त्यही नै हो गाइस। गाइसहरू यस्तो भिड छ। अब त सामान झर्नुपर्ने हुन्छ, न त गएर झर्नै सक्दैन कि, यस्तो गाह्रो छ यहाँ। सामान झरेर माथि हल्का लिएर गएर बल्ल माथि चाहिँ लोड गर्नुपर्ने हुन्छ, त्यस्तै छ। उनीहरू पनि गाह्रो हुन्छ कि बिचरा, अप्ठ्यारो हुन्छ, बाटै अप्ठ्यारो छ कि। बाटो अप्ठ्यारो नभएपछि त सिधै लिएर गएपछि के हुँदैन, बाटो एकदम अप्ठ्यारो हुन्छ कि। त्यही न गाइस भ्युज हेर्नु, ओ my God यति भ्यू छ। अब यहाँ चाहिँ घरको सामान झर्नुपर्ने हुन्छ, एकदम बाटो अप्ठ्यारो छ यहाँ। त्यही न हेर्नुहोस् है, बाटो डरलाग्दो यही नै हो कि। ए अब सामानहरू सबै झरिसक्यो होइन, अब यहाँ त फेरि लोड गर्नुपर्ने हुन्छ कि, त्यस्तो गाह्रो छ कि। हेर्नुहोस् त, फेरि माथि हाल्नुपर्ने हुन्छ, त्यही न हो। अब यहाँनिर लोड गरिसक्यो, अब यहाँ जानुपर्ने हुन्छ, त्यही हो, यहाँबाट कन्टिन्यू हुन्छ, त्यही नै हो गाइस। सर फाइनल हामी यहाँ पुग्न लागिसक्यो, त्यही नै हो। अब सर्चर हुँदैछ, धेरै देखाउनु पाएन, त्यही नै हो। अब पुग्न लागिसक्यो। अब हाम्रो बस चाहिँ उता माथि हो, अब त माथि गएर एकैचोटि भेट्ने छु, त्यही नै हो गाइस। अब यो तल सानो खोला छ होइन, त्यो खोलामा तिर्खा नि ओभर तिर्खा लागिसक्यो, अनि पानी खानुपर्ने हुन्छ, अनि पानी खाएर अनि माथि जानुपर्ने हुन्छ। फाइनली आज क्याम्प त्यही हुनुहुन्छ, त्यही नै गाइसहरू सानो खोलामा पुगिसक्यो झरनामा। त्यही नै गाइस, अब यहाँ पानी तिर्का लगाइसक्यो, अब पानी खाएर जानुपर्ने हुन्छ। एकदम तिर्का लगाइसक्यो मैले, पानी खानुपर्ने हुन्छ। कहाँ चाहिँ पानी खानु छ, माथि जानु होइन। तिर्का लगाइसक्यो। यस्तो खानुपर्ने कि यहाँ पानी आउँदैन होइन, यस्तै के अरे मिठो हुन्छ कि यहाँ त्यो हिमालको। चिसो न चिसो एकदम मिठो रहेछ यहाँ हिमालको पानी हो भने। हिउँ पाकेर के अरे हिउँ त्यो गरेर आएको कि यो पानी चाहिँ एकदम मिठो हुन्छ कि। आनन्द भयो होला। अब जानुपर्ने हुन्छ यो। धन्यले टाइममा चाहिँ उयो गरेर रहेछ, नत्र त हेर्नुहोस् त। ए अम्मो, यस्तो रातभर यस्तै परेपछि त हामी सुत्नै पाउँदैन थियो, यस्तो गरेछ हेर्नुहोस् त। बल्ल टाइममा चाहिँ उयो गरेर कि टाइममा चाहिँ यहाँ पुगेछ, नत्र त सबै लाइनमै हुने रहेछ नि पानी परेर। त्यस्तो छ हेर्नुहोस् त। अब बस्ने चाहिँ उता हो, ए टन्नै छ यहाँ। अनि चिया खाने चाहिँ खाना खाने चाहिँ यता गुफा छ कि यहाँ टन्नै गुफै गुफा छ कि। एउटा यता छ, एउटा यता भयो। हाम्रो गुफा चाहिँ यता हो कि, यता मान्छे हाम्रो गुफा चाहिँ यता बिस्तारै आउने। ए यता यस्तो पानी परेको छ बाहिर, यस्तो हेर्नुहोस् त गाइसहरू, यस्तो छ। असिनै असिना परिरहेछ। यी गोराहरू त हेर्नु। अब चिया खानुपर्ने हुन्छ। चियाको यतो कपहरू कता छ कता छ, अब सामानहरू सबै यहाँ थुङ्गाउनु हो कि। यस्तो छ गुफा चाहिँ, रमाइलो छ कि यहाँ गुफा। यो गुफामा एकदम रमाइलो छ कि। बिहान बिहान चाहिँ उता चाहिँ पूजा गर्नुपर्ने रहेछ, यही घर हो, नत्र त रमाइलो छ कि। अम्मो, अब चिया खानुपर्ने हुन्छ। दाइले चिया बनाएर आएछ। यी ढाडु चाहिँ यता रहेछ, ढाडु कस्तो कस्तो हेर्नु पर्ने। यी मजाले उम्रिरहेछ कि। अब चिसो त चिसो छ, जिउ तताउनु पर्ने हुन्छ गाइस।
के हो?
किन दिगो चोक्नु दियो न चाङ्न।
भ्यू
भ्यू एकदम राम्रो हुन्छ कि यहाँ चाहिँ। ए चिया खाँदै भ्यू हेरेपछि हेर्नुहोस् त गाइसहरू, चिया खाँदै भ्यू हेरेपछि एकदम रमाइलो हुन्छ कि। अलि नुन चर्को रहेछ, पानी हल्का थप्नु पर्ने हुन्छ, त्यही न पानी पऱ्यो रहेछ। ए अब आगो फुक्नु पर्ने हुन्छ।
डिजाइन मान्छे अलिक छिट्टै हिँड्नु पऱ्यो।
यहाँ चाहिँ गाउँकै पारा हुन्छ कि यहाँ चाहिँ। त्यही नै अब आगो बाल्यो, अब एकछिनमा चिया खानुपर्ने हुन्छ। त्यही नै हो गाइस। ए टन्नै आयो मान्छे, अब चिया खानु पनि चिया दिनुपर्ने हुन्छ। चिया यो पाएपछि नुन हल्का चर्को रहेछ, नत्र त ठिकै थियो। नुन हल्का चर्को रहेछ, अब एकछिनमा खानुपर्ने हुन्छ गाइस। आज दसटा बनायो। अमु अमु अस्ति नै हेर्नुहोस् त गाइसहरू, यहाँ हाम्रो चुलोभित्र पनि पस्दैछ, चियाभित्र पनि पसिसक्यो नि, चियाभित्र पनि पसिसक्यो। कस्तो डोलो डोलो आयो हेर्नुहोस् है गाइसहरू।
전화 이나 아기 전화 이나 먹어.
ल भेटेन,
어디 그래서
आमामा हेर्नुहोस् त, यति डोलो डोलो पर्ने रहेछ।
तिमीले मुख हाले हो
टाउकोमा लगाएपछि त बिहोसै हुने रहेछ यति। हामी बेस क्याम्पमा आइसक्यो, अब यहाँ त भोलि जानुपर्ने हुन्छ।
उतापट्टि साइडमा छ।
1 घन्टा 2 घन्टा जति हिँडेर अनि त्यही हो।
उसको मासु यसो मासु यस्तो राख्छ
त्यही हो गाइस, मासुहरू निकाल्दैछ। अब एकछिन आज छिटो छिटो खाना बनाएर सुतिहाल्नुपर्छ कि नत्र बत्ती छैन होइन, एकदम समस्या छ कि यहाँ माथि चाहिँ। त्यही नै हो गाइस, ल त गाइस है।
सेरा ठ्याक्कै ओडे जस्तो देखेर सेरा तल खस्यो।
गाइस मेरो कपालमा पनि बसेछ हेर्नुहोस् त, भित्रसम्म आएर चाहिँ।
यो सर्टलाई
आमामा यति गाह्रो छ,
एउटा अब त्यो एउटा प्लास्टिकमा हालै
चियाभित्र पनि पसिसक्यो, आज बस्न गाह्रो छ।
उनीहरू पछि भोलि आउँछ।
खाना।
पानी परेर काम भ्यायो।
के पाक दिना छाङ्किन दि छिखे मने
यस्तै छ गाइसहरू, हेर्नुहोस् है। औ खै बाहिर हेर्छु त एकचोटि। ओमो दसटा भइसकेको छ। यति धेरै परिरहेछ यहाँ। यहाँ चिया खाँदा खाँदा भित्र नै यति छिर्यो कि।
Oh yes.
आमो यति धेरै परिरहेछ भने। यति परिरहेछ कि उता तलतिर घाम लागिरहेछ कि, यता चाहिँ असिना परिरहेछ कि गाइस, हेर्नु त्यहाँभित्र छिर्छ है। ए आमो यस्तो हो नि, यही हो नि चाहेको। हेर्नुहोस् त यो तिनवटा कस्तो राम्रो छ, हाम्रो हो कि तिनवटा। अनि तल चाहिँ उहाँहरूको छ, अर्को ग्रुपको छ। भित्र जानु पर्यो। हेर्नुहोस् त गाइसहरू, यति यस्तो छ गाइसहरू। भित्र जानुपर्ने हुन्छ, ए खाना हाल्नुपर्ने हुन्छ, खाना पकाउने यताउता गर्नुपर्ने हुन्छ गाइसहरू। ओए तिमी चिया खाएको?
नुन भएर भएछ, नुन भएर भएछ क्या।
हाँ नुन झन् राम्रो हुन्छ नि। घिउको चिया चाहिँ यस्तो हुन्छ, पहिला यो हाल्यो होइन, घिउ चाहिँ हाल्यो होइन, त्यसपछि पालु भनेको। ओए पानी एकछिन हाल्दा, यहाँतिर हाल्दा, पानी यहाँतिर हाल्दा। ए यस्तो हो कि एकदम तातिन्छ कि, जाडो सिजनमा यस्तै खाने हो कि। ए
छा मान्छे रात के मार्नु जान्छ छिटो
अब यो हाल्यो होइन, ए घिउ धेरै रहेछ नि। अब फुक्दै खानुपर्छ, स्वाट्टै खाएपछि घिउ भित्रै छिर्ने भयो।
आमा
फुक फुक गर्दै खानु पऱ्यो कि। तपाईँहरूले खाना आउँदैन भने माथितिर आउनु, मुस्ताङतिर आउनु, तपाईँले सिकाउनुहुन्छ। त्यही नै हो, फुक्दै खानुपर्छ कि, फुक्दै नखाएपछि सट्टै घिउै सट्टै गएपछि अनि बिरामी हुनसक्छ। त्यही नै अब बिस्तारै तानमा है, रक्सी रक्सी जस्तै खानुपर्छ कि यो। सट्टै बिस्तारै तान्नुपर्छ। हेर्नुहोस् त ग्यासहरू,
यो आगे
बल्ल ठिक भएछ। के हो नि लोकल चिया भनेको यस्तो छ।
आ
बल्ल मिठो भयो। उता हिउँ पर्दैछ, सेतो भइसक्यो। आफू चाहिँ यहाँ चिया खाँदैछ यी भ्यूको साथ। चेस ल। यस्तो गुफा छ कि यहाँ पुरानो पुरानो मान्छे वार खेल्ने मान्छेहरू यहाँ बस्छ अरे कि। पहिला चाहिँ वार खेल्ने होइन, अनि यहाँ चाहिँ मेन चाहिँ क्याम्प चाहिँ यही हो अरे कि।
चलो करेको पिङ गरेको ना
अहिले चाहिँ हामी वार खेल्ने क्याम्पमै बसिरहेको छु। यहाँबाट भोलि जानुपर्ने हुन्छ। अहिले चियाको स्वाद लिइरहेको छु, चिसोको त्यो आनन्दले चियाको स्वाद लिइरहेको छु गाइसहरू। हेर्नुहोस् अब चिया आधा भएपछि अब खाना सुरु गर्नुपर्ने हुन्छ। त्यही हो। अब मान्छे यति धेरै आएछ कि गुफै पालो पाउँदैन। गुफा धेरै छैन कि यहाँतिर। गुफा एउटा माथि छ, एउटा चार पाँचवटा भए छैन कि।
माथि ठाउँ छैन नि
आगो आयो त्यसले नै उति किन छानेर राख्नुपर्ने हुन्छ कि, नत्र त उति बस्नै पाउँदैन यहाँ। धन्नले यहाँ उहाँ दाइले छानेर राख्नु भयो रहेछ, धन्यवाद। त्यही नै हो। अब खाना बनाउनु पर्ने हुन्छ। आज चाहिँ मासु भात खाने हो, अनि भोलिदेखि सुक्खा भात घाम घाम खाने हो। त्यही नै हो। गाइसहरू मैले ज्याकेट लगाइसकेँ। आमा टाउको दुखेर एकदम गाह्रो भयो कि बाहिर बस्दा बस्दा। टक्क लगाएर कुकिङ गर्नुपर्ने हुन्छ, मासु भात ड्याम ल्याम। यस्तो मौसममा चाहिँ मासु नखाए त अब निदाउँदै निदाउँदैन यस्तो गरेछ। अब मासु खानु पऱ्यो ल्याम ल्याम, मासु खानु पऱ्यो ल्याम ल्याम खाएर अब भोलि तागत आउनु पऱ्यो, तागत निकाल्नु पऱ्यो होइन। त्यही नै हो गाइस, टक्क लगाएर बनाउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ पानी परेर एकदम गाह्रो भयो कि, यो खाना खाना एकदम झ्याउ रहेछ कि। यहाँ हेर्नुहोस् त, ठ्याक्कै आगो बाल्ने ठाउँमै पाउनु पऱ्यो रहेछ, अनि गाह्रो हुँदैन हामीलाई। अनि तपाईँले सोच्नुहोस् होइन, कति पानीको छेउमै आगो बाल्दा कस्तो गाह्रो हुन्छ तपाईँले सोच्नुहोस् होइन। त्यही नै गाइस, अब बनाऊँ होइन बिस्तारै। अब पाक्ने त आज पाए भइहाल्यो नि, अब भोलि त एडजस्ट गरौँला होइन हामी। त्यही नै गाइस। ल अब बङ्गुर मासुमा चाहिँ फर्स्टमा चाहिँ यो बोइल गर्नुपर्ने हुन्छ कि, बोइल नगरेपछि त यसको बोसोले खानै सक्दैन कि, त्यस्तो छ नि। यहाँतिर
थाहा छैन है।
तलतिर चाहिँ एकदम मिठो हुन्छ, यहाँतिर चाहिँ एकदम गाह्रो हुन्छ, हामीले खानै सक्दैन कि, त्यस्तो छ। आमा धुवाले आँखा हेर्नुहोस् त गाइसहरू, आँखै यस्तो भएन दियो कि, हेर्नुहोस् है।
ड्याङ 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 एकैचोटि हानौँ होइन। ए आम्मो यति बढ्ने रहेछ ओ धुवाले। अब यो थोरै बोइल गर्नुपर्ने हुन्छ। यो बोइल गरेर अब एकछिन छोपौँ होइन, आगो जाम जाम गरेर लाऊँ। अनि यो आगो फुकाउँ होइन। यो माथितिर यही गाह्रो छ कि आगो बाल्दैन कि टाइममा फुकाइरहनुपर्छ कि, त्यस्तो गाह्रो छ कि यहाँतिर। कहिले कहिले न कहिले कहिले यो फुक्दा फुक्दा टाउको दुख्छ कि यस्तो छ नि, यो एकदम हाई छ नि, त्यही कारणले यस्तो टाउको दुख्छ यहाँ फुक्दा फुक्दा। नत्र त रमाइलो छ नि यो वातावरण हेर्नुहोस्, मौसमै हेर्नुहोस्, पानी पर्ने नि यहाँभित्र पानी यहाँभित्र मात्रै पानी नछिर्दा भयो कि, नत्र त रमाइलो छ। त्यही हो। अब मासु बनाइरहेको छु, अब एकछिनमै फ्राई गर्दै एकैचोटि भेट्छु। त्यही नै हो गाइस, हेर्दै गर्नु ल है गाइस। यहाँतिर चाहिँ चिया त यति धेरै खानुपर्छ कि, यहाँ मौसमै खराब छ नि, यसले पनि तात्ने हो कि, जिउहरू सबै तात्ने। यसरी खाने झ्याम झ्याम यसरी बफ नै हेर्नु न यति मजाले निस्किरहेछ है, त्यस्तो छ गाइस। हाम्रो चाहिँ चिसो पानी ड्याम ड्याम टाउको दुखिरहेछ, चिसो पानी खाएपछि आनन्द भयो, आनन्द हुन्छ कि भनेर झन् टाउको दुख्यो। बल्ल मिठो। त्यही हो। यहाँनिर धुवाले सतायो बाहिर कस्तो भएछ एकचोटि देखाउने छु, अनि एकैचोटि खाना बनाएर देखाउने छु। त्यही नै हो गाइस। ल त है। ए ओए कहाँ भागेर आइस? दाइहरू जाडो भयो, यहाँ आगो ताप्दैछ। त्यही नै हो गाइस। अब यहाँ चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ कि, यहाँ चाहिँ ढुङ्गा राख्नुपर्ने हुन्छ सबै। यहाँ आगो बाल्नै नदिनु भयो, त्यही नै हो। अब यहाँ ढुङ्गा एउटा खोज्न जानुपर्ने हुन्छ, यस्तै एउटा यहाँ ठ्याक्कै ढाक्नुपर्ने हुन्छ कि, नत्र त यहाँ आगो बाल्न धेरै जस्तो छैन। ओ केटीहरू त ढुङ्गा एउटा मजाले ढुङ्गा एउटा खोज्नु पऱ्यो, लाइनमै लगाएपछि अनि आगो ड्याम ड्याम हाल्नु पऱ्यो कि मैले। त्यही नै हो, ढुङ्गा कहाँ पाउने हो यति असिनाको टाइममा ढुङ्गा एउटा राम्रो पिसवाला कहाँ पाउने हो हेर्दैछु मैले। ढुङ्गै पाउन गाह्रो हुन्छ कि यहाँ, हेर्नुहोस् त सबै भिजेर ढुङ्गै पाउँदैन कि यहाँ। ढुङ्गा भित्रै एउटा हाल्नु पर्यो हेर, एउटा एडजस्ट गरेर। त्यही नै हो, एउटा ढुङ्गा चाहिँ पाएँ राम्रो एउटा, यो चाहिँ हाल्नुपर्ने हुन्छ। त्यही नै हो, यो ढुङ्गा एडजस्ट गर्नु पर्ने हुन्छ यो टाकालाई, आगो बाल्नै नदिनु भयो यहाँ। त्यही नै हो गाइस। कहाँ चाहिँ हाल्ने भनेको के रहेछ यहाँ?
आमामामा असिना झन् रहेछ।
यहाँ एडजस्ट गर्नु पऱ्यो न यसरी। ए बल्ल राम्रो भयो हेर्नुहोस् त गाइस।
अझै पनि अलि भएछ छैन,
अझै त भएछ नि यहाँ, त आगो बाल्नै नदिने रहेछ यहाँ।
झन् धेरै परेको छ जस्तो।
कस्तो हुने रहेछ
ओइ मलाई तिमुवा त्यो नै
यो ल
ओ यो ला
आगोबारे आँसु
अकबरी आँसु किन
बल्ल दामी भयो गाइस हेर्नु त। ए यहाँ सेफ्टी नि भयो।
सेफ्टी नै भयो, सेफ्टी भयो।
अब यहाँ छाता ओरेर जस्तो यहाँ पानी पनि पर्नु छोड्यो कि, बल्ल आगो भयो नि, बल्ल काइदो भयो नि यस्तो न। अब ए दामी ल, अब मासु ड्याम ड्याम बनाउने, ड्याम ड्याम खाने आँसु त्यहाँ नि, बल्ल काइदो भयो नि। यिनीहरू गर्नै सक्दैन, केही खाने भए केही गर्न सक्दैन है, यस्तो यताउता हेर्नै छैन कि, त्यस्तो छ नि गाइस।
पहिला बोल्न सिक भाइ, अनि खाना खान सिक्छ।
ल त है गाइस, ल अब यहाँ मासु तयार भएछ। अब मासु मसला ससला हाल्नुपर्छ है। यहाँ चाहिँ यो चिकन कराई हाल्नु पऱ्यो, यो मसला हाल्नुपर्छ।
अब मलाई
ओइ बेसार मेते बेसार
बेसार छैन, बेसार
देखा बेता हो यसरी फुक्नुपर्छ क्या है, धेरै कराउनु हुँदैन।
चाकु चाहिँ देऊ त यहाँ चौका।
मेरो मासु पो डरै क्या हो, मेरो मासु यहाँ एउटा पोलिरहेछ कि। ओइ ओ ओ ओ ओ ओ ओ आता ता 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 ओइ ओइ त्यो
त्यो त सिउँदै त।
त्यो यहाँ ल चेस सिधा चेस यति भयो मासु त त्यो न।
या।
यस्तो यति जाडो छ यहाँ त, ए जाडोले यहाँ मान्छे नि किरा टिप्ने आएको मान्छेहरू पनि बिरामी भएर एकदम गाह्रो भयो कि। म धुवा भइसक्यो गाइसहरू हेर्नु त यति ल अब 7-8 भइसक्यो, अहिले हिउँ स्टप भइसक्यो, तर पनि यस्तो सेतो भइसक्यो गाइसहरू हेर्नु त भ्यूहरू। वाउ यति छ। अब खानाहरू सबै भइसक्यो, अब एकछिनमा खानुपर्ने हुन्छ, खानाहरू भइसक्यो। त्यही नै हो गाइस। गाह्रो छ गाह्रो। तल जानुपर्ने हुन्छ। सबै देखाउने चाहिँ सबैमा उति नै उति छ कि क्यामै क्याम्प छ कि, हाम्रो क्याम्प चाहिँ उता छ, कुनै टोली उता छ, कुनै टोली यता छ कि। अब तल जानुपर्ने हुन्छ गाइसहरू, बिस्तारै जाउँ होइन। यहाँबाट चिप्लिने चान्स धेरै हुन्छ कि, बिस्तारै नगएपछि चिप्लिने चान्स धेरै हुन्छ कि। यस्तो छ गाइस बिचोक। यता हुँदैछ तयारी भातहरू, हामीहरू तयारी भइसक्यो होइन, उहाँहरूको त यता हुँदैछ। ए एकदम रमाइलो हुन्छ कि, ग्रुप छुट्टै छुट्टै हुन्छ कि तपाईँको, अब ग्रुप हुन्छ नि छुट्टै छुट्टै हुन्छ कि। अब कुनै ग्रुप बिचरा नपाएर हेर्नुहोस् त, कुनै यो तल ग्रुप छ होइन, कुनै ग्रुप तल छ होइन। त्यही नै ग्रुप छुट्टै छुट्टै हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ चिप्लिनु चाहिँ एकदम चान्स हुन्छ, बिस्तारै जानुपर्ने हुन्छ। त्यस्तै छ गाइस। हो भरि निस्केर एकदम जाडो हुने रहेछ। हेर्नुहोस् त यी बाटो हेर्नु न, बिस्तारै जानुपर्ने हुन्छ चिप्लिन। अँध्यारो भइसक्यो, अब खाना खाएर सुतिहाल्नुपर्छ, नत्र त चिसोले मर्छ। यहाँ चाहिँ के छ भनेपछि पानी पर्नु चाहिँ गाह्रो त गाह्रै हुँदैन होइन, झारहरू भन्नै सक्ने गाह्रो हुँदैन, दाउरै नपाएर एकदम गाह्रो हुन्छ कि, दाउरा सबै भिजिरहेको हुन्छ होइन, त्यही कारण एकदम गाह्रो हुन्छ कि। त्यही नै हो गाइस। यो कुनै टोली यता छ कि, हाम्रो टोली टन्नै हुन्छ कि यहाँतिर। यहाँ त बस्नै एकदम गाह्रो भयो कि बिचरा, हिउँ नपरेपछि एकदम सजिलो हुन्थ्यो, हिउँ परेर एकदम गाह्रो भयो कि यहाँतिर। त्यही नै हो। ए उहाँहरू त बिचरा भिजिरहेछ कि, त्यस्तो छ कि। ए लुगाहरू सबै भिजिरहेछ कि। ए दाइहरूले गाह्रो भयो होला है बिचरा।
गाह्रो त भन्नै पर्दैन बाबु।
त्यही त नि अवस्था यस्तो छ, त्यही नै गाइस।
ए मेरो सास जानु लागिसक्यो।
ए हाम्रो दाइ चाहिँ मेन दाइ चाहिँ उता उहाँको, उहाँले सबैले दया गरिरहेछ कि, अनि त्यस्तो पो हुनुपर्छ त, त्यही त नि, त्यस्तो पो हुनुहुन्छ मान्छे। त्यही नै हो। अब हामीहरू खाना खाएर जाउँ, आमाहरू बिचरा भर्खरै पुग्यो रे, बिच्दै बिच्दै हामीहरू खाना पाकिसक्यो होइन। हामीहरू अलिक छिटो भयो, राम्रो भयो, नत्र त हामीहरू पनि यस्तै अवस्था हुने रहेछ कि भिजेर। त्यस्तै हो। ए अब बत्ती बालेर जानुपर्छ, नत्र त चिप्लिने गाह्रो हुन्छ होइन हो। अवस्था त्यस्तै छ, अब खाना खानुपर्ने हुन्छ गाइस। अब एकछिनमा खाना खाऊँ है। अब खाना भात खाने टाइम भइसक्यो। अब हामी कस्तो भएछ मासुहरू कस्तो भएछ हेर्नुपर्ने हुन्छ, टेस्ट गरेर अब खाएर मिठो भयो भने नभएर अब सुत्नुपर्ने हुन्छ कि।
यति लेट भयो होइन, त्यही न आज जाडोले बस्न नसक्नु न त एकछिन बस्नु भनेको जाडोले बस्नै नसक्ने भयो कि। त्यस्तै चाहिँ क्यान्डलहरू हेर्नुहोस् त, एकदम राम्रो देखेको छ है। क्यान्डलहरू राखेको छ यस्तो र दामी दामी देखेको छ कि। ओके ल, मासु हाल्नु पर्ने हुन्छ, त्यही नै हो गाइस। ल भात हाल्दा गाइस, के डम्लो गर्नु न। माथि चाहिँ जति भात ढिलो त्यति मिठो हुन्छ कि। ए कस्तो मजाले टाइस छ होइन, यतिको मिठो हुन्छ कि। ओ मेरो पालो कसलाई आउँछ केटा? पालो कुरिरहेछ। मेमेहरू सुरु गर्दैछ खाना। ए ल खाऊ त, ल खेल्ला दामी।
ए तेरिका
ए तेरिका भात
सेतो।
यो बा काजा चुना। गाइसहरू मेरो भात आइसक्यो, अब खानुपर्ने हुन्छ। गम गम मैले बनाएको मासु कस्तो चाहिँ छ त होइन, मिठो रहेछ, दामी हो। ड्याम ड्याम खानुपर्छ बत्ती बालेर। मासु खाएन भने हाततिर निकाल्नुपर्छ। गाइसहरू फाइनल खाइसक्यो। अब यो चाहिँ उता कुनामा राख्नुपर्छ, धुनै जबल हुन्छ होइन। अब यो चाहिँ उता कुनामा राख्नुपर्ने हुन्छ, धुनु पर्दैन कि, यो चाहिँ धुनु पर्दैन, आफ्नै सिक्किममा राख्नु पर्ने कि। यतै जुटो नजाने ठाउँमा यता राखेपछि, यसो राखेपछि जुटो हुने भयो। यसो घोप्ट्याएर राख्नुपर्छ, यसो घोप्ट्याएर राखेपछि सेप पनि हुन्छ, फोहोर पनि पर्छ नि। ए आयो भइसक्यो फाइनली, अब सुत्न जानुपर्ने हुन्छ। त्यो गाइसहरू हेर्नु त बाटो यस्तो छ क्या नि, हिउँ हिउँ परेर अब सुत्न जानुपर्ने हुन्छ, त्यही नै हो गाइस। हो ओए पानी पो भिज्यो क्या, आ यहाँ पो नली पो रहेछ त नि, के छ भने के डुब्छ भने नली पो रहेछ। त्यही नै हो गाइस, अब सुत्नु पर्ने हुन्छ। ए हिउँ हेर्नुहोस् त गाइसहरू, यत्तिको हिउँ पर्छ कि। ए हाम्रो ट्रेनहरू यता छ। ए आमा सबै पुरै रहेछ त, अब भरे त पानी चुहेपछि त गाह्रो हुन्छ त अब। ओहो बिचत भएछ त। ए यस्तो सफा गर्नुपर्ने हुन्छ योहरू हिउँहरू, नत्र त यो भित्र पानी पसेपछि सुत्नै उ त्यो हुन्छ कि, अनकम्फर्टेबल हुन्छ कि। यसरी टक टक यो पनि खुट्टाले फाल्नुपर्ने हुन्छ, नत्र त यहाँतिर पानी छिरेर गाह्रो हुन्छ। त्यस्तो पो कुरो भयो त। फाइनल हामी यहाँ सुत्नलाई रेडी भइसक्यो, अब सुत्नु पर्ने हुन्छ। त्यही नै हो गाइस, आज यति नै थाकिसक्यो, अब सुत्नु पर्ने हुन्छ। फेरि भोलि जानुपर्ने हुन्छ टिप्नलाई, माथि धेरै अझै जानुपर्छ ले 2 घन्टा जति। त्यही नै हो, अब भोलि पार्ट 2 चाहिँ आउँछ, त्यहीमै वेट गर्नु होला। आजको लागि यति भन्दै, आज मौसमै साथै दिएन कि, मौसम राम्रो भएपछि हामीले धेरै भिडियो बनाउने टार्गेटमा थिएँ, तर मौसमले साथ दिएन, त्यही कारणले सरी भन्दै अब भोलि चाहिँ अब माथि टिप्न जानुपर्ने हुन्छ याजङबो। त्यही नै अब हेर्दै गर्नु होला, भोलि पार्ट 2 चाहिँ भोलि आउँछ। आज पार्ट 1 भयो, अब भोलि चाहिँ पार्ट 2 आउँछ। त्यही नै हो guys, thank you so much for watching. अब राम्रोसँग बस्नु होला, भोलि भेटौँ ल अर्को भिडियोमा।